कहिल्यै क्यामेरै चला छैन, इभन फोटो पनि खिच्न जानेको छैन। ऊ एक्कासी बिहेमा प्रोफेसनल फोटोग्राफरको रूपमा जान्छ अनि के होला सोच्नुहोस् त। उसलाई फोटो पनि खिच्नु छ अनि कसरी सिक्नु पनि छ र केही पैसा कमाउनु पनि छ। के उसले ह्यान्डल गर्न सक्ला त? ऊ सुरुमा जान्छ, ऊ धेरै नर्भस हुन्छ। बिहेमा फोटो खिच्छ, फोटो ब्लर आउँछ, सेटिङ जानेको हुँदैन, बुझेको हुँदैन। नेक्स्ट फोटो खिच्छ, त्यो पनि सेक आउँछ। त्यसपछि सुरु हुन्छ डरको माहौल। उसको घाँटी सुक्छ, धेरै डर लाग्छ र साइडमा गएर आइसक्रिम पनि खान्छ र फ्रेस फिल भएपछि फेरि फोटो क्लिक गर्छ। हात काम्छ, पसिना पनि आउँछ। यस्तो किन हुन्छ थाहा छ? बिहे भन्ने चिज लाइफमा एक फेर हुन्छ र जिन्दगीको सबैभन्दा मेमोरेबल चिज आफ्नो बिहेको मोमेन्ट क्याप्चर फोटोहरू हुन्छन्। सोच्नुहोस् त, हजुरको बिहेमा क्यामेराम्यान बोलाउनु भयो, सुरुमा सबै पर्फेक्ट लाग्छ र बिहे सकेपछि जब फोटो हेर्नुहुन्छ त्यसपछि तपाईँ छानाबाट खस्नुहुन्छ। फोटो हेर्दा कुनै ब्लर, कुनै सेक, त्यसपछि तपाईँले के एक्सन प्ले गर्नुहुन्छ त? कमेन्ट गर्नुहोस्। हो, यही कुराहरूले उसलाई एकदमै भित्रभित्र डर पैदा गरिरहेको थियो। तर अब ऊ यो सोच्न बन्द गरिदिन्छ र कन्फिडेन्टको साथमा एउटा फोटो क्लिक हान्छ र त्यो फोटो पर्फेक्ट आउँछ। अब उसको कन्फिडेन्ट बढ्दै जान्छ। एक एक गर्दै ओभरअल 1500 देखि 2000 फोटो खिच्छ र लास्टमा पैसा पनि कमाउँछ। यो एउटा ट्रेलर थियो मेरो स्टोरीको। भोलि यस्तो भ्लग आउँछ गाइस, युट्युबमा सपोर्ट देखाइदिनु होला है। र मैले क्यामेराम्यान बनेर कति कमाएँ त भोलिको लङ भ्लगमा हेर्नु होला। र यो भिडियोको मेन थिम, हजुरहरू सोच्न बन्द गर्नुहोस् र एक्सन गर्नुहोस्। सुरुमा कोही पर्फेक्ट हुँदैन, बिस्तारै गर्दै गएपछि बन्ने हो। म पनि गर्दै गएँ, पर्फेक्ट त भन्दिनँ तर आफूले 100% बेस्ट दिएर गरेँ। सुरुमा जब म कन्फिडेन्ट थिएन, मेरो मनमा डर थियो, त्यति बेलाको फोटो हेर्नुहोस्। त्यसपछि मैले सोच्न बन्द गरेर कन्फिडेन्ट बिल्ड गरेर क्लिक गरेको फोटो हेर्नुहोस्, कति डिफ्रेन्स छ नि। हजुरहरू पनि सोच्न बन्द गर्नुहोस्, भोलिको भ्लग राम्रोसँग हेर्नु होला। आजको भ्लग यहीँसम्म, बाई बाई गाइज।